नेकपा एमाले कोशी प्रदेश संसदीय दलको बैठक सोमबार सम्पन्न भएको छ। बैठकमा मुख्यतया पार्टीको शीर्ष नेतृत्वको गिरफ्तारी र समसामयिक राजनैतिक विषयमा छलफल भएको थियो। बैठकले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई गिरफ्तार गरिएको घटनाप्रति कडा आपत्ति जनाउँदै उक्त कार्यलाई निन्दनीय ठहर गरेको छ। संसदीय दलले उक्त गिरफ्तारी कानुनसम्मत नभएको निष्कर्ष निकाल्दै यसको भर्सना गरेको बैठकमा सहभागी एक सांसदले जानकारी दिए। त्यसैगरी बैठकले पार्टी अध्यक्षका बुबाको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव समेत पारित गरेको छ। बैठकमा प्रदेशको योजना तर्जुमाका विषयमा पनि छलफल भएको थियो। योजना आयोगले योजना बैंक प्रोजेक्ट बैंकलाई कडाइका साथ कार्यान्वयनमा लग्न खोजेपछि बैठकमा सांसदहरूले असन्तुष्टि जनाएका छन्। तत्कालै सबै योजनाहरू समावेश गर्न प्राविधिक कठिनाई हुन सक्ने विषयमा सांसदहरूले कुरा उठाएका थिए। अहिले नै कडाइका साथ सिस्टम पालना गर्दा जनअपेक्षा अनुसारका योजनाहरू छुट्न सक्ने भन्दै यसलाई व्यावहारिक छलफल आवश्यक रहेको समेत सहभागी सांसदहरूले बताएका थिए। दलको प्रमुख सचेतक नियुक्ति गर्ने भनिए पनि आजको बैठकले त्यसबारेमा कुनै औपचारिक निर्णय भने गर्न।